ती सुकुम्बासीको त्यस्तो हालत हुँदाखेरि हामी 10,000 मान्छे निस्कन सक्दैनौँ यो देशमा सडकमा सुकुम्बासीहरूको पक्षमा।
हजुरहरू अब 10,000 लिएर उठ्नु पर्दैन के, भटाभट भूमिहीन सुकुम्बासीले चाहिँ लाल पूर्जा पाइरहेछन्। के खानालाई राजनीति गर्न पर्यो सुकुम्बासीको नाममा भनेको के? अहिले त तपाईँले भोट ब्याङ्क बनाएर राखेका सुकुम्बासीहरूलाई त अहिलेको नयाँ सरकारले त भटाभट लाल पूर्जा दिइसक्यो भनेको। पहिले भोट माग्ने बेलामा भन्नुभएको थियो नि रवि दाईहरूले, रासपाको सरकार आयो भने चाहिँ तपाईँहरू असली सुकुम्बासीलाई चाहिँ हामी लाल पूर्जा दिनेछौँ, तपाईँहरू नियम अनुसार बस्नुपर्छ भने चाहिँ हामी हजुरहरूलाई लाल पूर्जा दिनेछौँ, हजुरहरूलाई भोट ब्याङ्क बनाएर राख्ने छैनौँ, भोट हामीलाई दिए नि नदिए नि तपाईँहरूको समस्या हामी नै समाधान गर्छौँ भनेर तपाईँहरू त्यही सुकुम्बासीको नाममा दिनरात राजनीति गर्नुभयो। उनीहरूले असली सुकुम्बासीलाई भटाभट लाल पूर्जा दिन थाले। हेर्नु त कति फरक रहेछ। तपाईँहरू राजनीति गर्नलाई सुकुम्बासी बनाउने, उनीहरू असली सुकुम्बासीलाई हक दिनलाई चाहिँ सरकार
पचेन, किनकि उनको आन्दोलन हुँदा जे गर्न जाँदा पनि त्यही सुकुम्बासीहरू काम लाग्थे। अब त सुकुम्बासीहरू त लाल पूर्जा पाएपछि आफ्नो गाउँ जान्छन्, ठाउँ जान्छन्, घरबार भएर बस्छन् नि त। उनको आन्दोलनमा आउने, उनको केही र्याली हुँदा आउने मान्छे भएन नि त। त्यही भएर 5 लाख जना काठमाडौँमा उतार्ने रे, लाख लाख जना प्रत्येक जिल्ला जिल्लामा उतार्ने रे प्रचण्ड बाजेले भनेका। त्यति छन् होला, 5,000 17,000 मारिसक्यौ होइन। अब 5,000 त 5,000 पनि पत्याउँदैन कि तिमीलाई त छैन होइन। तिमीलाई छोरी आउँछ, ज्वाइँ आउँछ, एउटा पत्रकार पनि छ कि त्यो माओवादीको पत्रकार होइन, पत्रकार त्यो आउँछ, त्यही आयो भने 10-20 जना चाहिँ हुन्छन् होइन, त्योभन्दा धेरै हुँदैनन्। त्यो कराएर त्यो गरेर काम छैन कि प्रचण्ड बाजे। बिस्तारै तिमी जेल जाने हो, त्यही भएर जेल जाने तयारी गरौँ। जनता उतार्ने, युवा 5 लाख युवा काठमाडौँमा उतार्ने कुरा होइन के, जेल जाने तयारी गरौँ कि। अब तिमीलाई त्यो सुकुम्बासीको जुन उनीहरू गइसके के लाल पूर्जा पाएर, जुन तिम्रो आन्दोलनमा आउँथे तिनीहरू गइसक्यो, अब आफ्नो घर सर बनाएर सुखी नेपाली समृद्ध नेपाली भएर बस्ने हुन् कि। अब तिम्रो त्यो आउँदैनन् कि, तिमीलाई पत्याउँदैनन् कि।
ओए बालेनजी, अनि जतागतिका सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर अनि स्थानीय चुनावमा हर्कजीले भोट माग्न जाने के न्यु पारेर हो? किन यति साह्रो त नगरौँ न, बन्द गर्नु यो लाल पूर्जा दिनलाई। अनि यो एमाले काङ्ग्रेस यो श्रम संस्कृति पार्टीका नेताहरू अनि चुनावमा स्थानीय चुनावमा भोट माग्न जानु के मुख लिएर के भनेर जाने ल भन्नु त? अब तँलाई के भन्छ अरे लाल पूर्जा दिउँला मलाई भोट हाल भन्नु पनि छैन। नेपाली जनताले भोट हाल्छन् त भने तिनीहरूलाई हर्कजीलाई भोट हाल्छन् त। हर्कजी त उहाँ स्थानीय चुनावको लागि कति तयारी गरिराख्नु भएको छ, प्रचार प्रसारमा हिँड्नु भएको छ, तपाईँहरूलाई लाल पूर्जा दिन्छु, तपाईँहरूले यो गरिदिन्छु गरिदिन्छु। बालेनजी ऐसा मत करो, यस्तो काम गर्नुहुन्न ल, यो बन्द गर्नु, यो काम भर्खरै।
अमेरिकाको उदाहरण दिएर भाषण ठुल्ठुलो गर्न लाज हुँदैन? अमेरिकामा कुन कुन पार्टी छन्? नयाँ पार्टीको डिमान्ड हुँदैन त, पुरानो पार्टीकै डिमान्ड छ। उनीहरूलाई एकदम राम्रोसँग अद्यावधि गरेका छन्, पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, देश आफ्नो कसरी विकास गर्नुपर्छ भन्ने कुरा उनीहरूमा जानकारी छ अरे। अनि आफू सत्ताको कुर्सीमा 35 वर्षसम्म ओगटेर बस्दाखेरि चाहिँ कता कता अद्यावधि गरियो, कता कता विकास गरियो त? अनि कहाँ कहाँ ल्याइयो पानी जहाज, कता ल्याइयो भ्यू टावर, कता बनाइयो, अनि आफ्नो देशलाई विकास कता गरियो, अनि त्यो ठप्प भएका कल कारखानाहरू कता कता सुचारू गरियो, नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई कहाँ कहाँ रोजगारी दियो। अमेरिकाले त आफ्नो देशको मान्छेलाई मात्र नभएर नेपालका नागरिकहरूलाई पनि रोजगार दिएको छ अमेरिकालाई। अहिलेसम्म अमेरिकाको मान्छेहरूलाई यहाँ नेपालमा रोजगार दिन सकिएको छ? अमेरिकासँग उदाहरण दिन, अमेरिकाको उदाहरण दिन लाज हुँदैन अलिकति? सत्ताको कुर्सीबाट हटेको 3 महिना भएको छैन, आम्मामामामा पुरै पागल भएर डिप्रेसनमा जाला जस्तो भएर कहाँ के बोल्नुपर्छ भन्ने कुरा थाहा नपाएर छटपटाएर बौलाएर कट्टु काँधमा लाएर हिँड्ने बेला भइसक्यो केपी ओली ज्यूको, होइन त? अनि अमेरिकाको उदाहरण दिनुपर्ने। पार्टी पुरानो नयाँ भन्ने हुँदैन, तर पार्टीभित्र रहेका व्यक्तिहरूको सोचले बताउँछ क्या, सोचले बताउँछ। यत्रो वर्षसम्म आँखा चिम्मा गरेर नाक कान आँखा सबै बन्द गरेर विश्वास गरेकै हो त जनताहरूले ती 3 चोटिसम्म प्रधानमन्त्रीको कुर्सीमा बस्न दिएको हो। अनि उनीहरूले यसो गरेको छ, यस्तो उनीहरूसँग जानकारी छ अरे, त्यो जानकारी र ज्ञान चाहिँ किन तिमीहरूसँग चाहिँ नभएको त यत्रो वर्षसम्म? त्यही जानकारी र ज्ञान लिएर अमेरिकाका के अरे राष्ट्रपति प्रधानमन्त्रीहरूले कस्तो कस्तो काम गरेको थियो, अमेरिकामा यस्तो काम भएको छ, यस्तो विकास भएको छ, हाम्रो देश नेपाललाई पनि हामीले यसरी नै विकास गर्नुपर्छ, त्यो ठाउँमा पनि राष्ट्रपति प्रधानमन्त्रीले नै विकास गरेका हुन्, हामी पनि राष्ट्रपति प्रधानमन्त्री भएर बसेका छौँ, हाम्रो देशलाई पनि विकास गर्नुपर्छ, हाम्रो त्यो बेचिएका कल कारखानाहरूलाई सुचारू गर्नुपर्छ, ठप्प भएका कल कारखानाहरू खुल्नुपर्छ, नेपालमा रोजगारको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ किन दिमागमा नघुसेको त अनि त्यतिखेर चाहिँ? अनि अहिले सत्ताको कुर्सीबाट बाहिरिने बित्तिकै चाहिँ सबै कुराको नलेज भयो, सबै कुराको जानकारी भयो, सबै कुराको ध्यान भयो अहिले चाहिँ।
यही कुरा चाहिँ अनि पहिले आफू सत्ताको कुर्सीमा बस्दा गरेको भए नेपालीहरूले यसरी पत्ता साफ गरेर कुले लाम ठोक्नु पर्थ्यो, छतमा हेलिकप्टर बोलाएर लाँच पनि नभएको। त्यतिखेर सामाजिक सञ्जाल बन्द गरेको बेलामा यो सामाजिक सञ्जाल खुलाइदिनु नत्र हामी आन्दोलन गरेर भए पनि यो सामाजिक सञ्जाल खुलाउँछौँ भन्दाखेरि तिमीहरू नाथे झारे झुरेले केही गर्न सक्दैनौ, जे गर्न सक्छौ गर भनेको नतिजा हो यो, यो त्यसको प्रमाण हो, यो त्यसको प्रतिफल हो यो, बुझ्यौ नि हैन?
गलत कुराको खण्डन गर्दै सडकमा उत्रिसकेपछि विगत एक महिनादेखि इन्डियामा शिक्षा मन्त्रीको राजीनामाको निम्ति जुन जन्तर मन्तरमा भइरहेको थियो सीजेपी कोक्रोच समूहले गरेको आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै अन्त्य भएको छ। शिक्षा मन्त्रीलाई चाहिँ प्रश्नपत्र चुहावट गरेको भन्ने अभियोग लागेको थियो। आज धर्मेन्द्र जो शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा दिएसँगै राजधानी न्यू दिल्लीमा प्रदर्शनकारीहरूले खुसियाली पनि मनाएका छन्। यो हो नि जनताको पावर। गलत गर्न पाइन्छ त? अबबाट उता जो कोही पनि आओस्, अब अलिकति गलत गर्ने बित्तिकै जनता यसरी सडकमा आउँछन्, यसरी विरोध गर्छन् भन्ने कुराहरूको त एउटा शिक्षा पनि त नयाँ पुस्तालाई मिल्यो नि। त्यसैले गलत गर्ने अधिकार कसैलाई पनि छैन र जनतालाई सानो सोच्नु पनि हुँदैन। हिजो जेनजी आन्दोलनबाट सिकेका हुन्थे इन्डियाले नि। अहिले उनीहरूको त्यत्रो आन्दोलन भयो होइन, कतिले खाना फ्रीमा बाँडे, कतिले सहायता गरे, प्रहरीले पानीको फोहोरा फाल्दा उनीहरू पानीमै नाचेर रमाए होइन। अनि प्रहरीको हरेक उनीहरू प्रहरीले गेट बन्द गरिदियो, गेटै भाँचे उनीहरूले, लाठी चार्ज गर्यो, उनीहरू त्यसमा पनि खासै विरोध जनाएनन्। डोरीले बाँध बाँध्दाखेरि पनि उनीहरू त्यो तानातान गरे होइन, केही हातापाई नभइकन अझ प्रहरीलाई उनीहरूले टियर ग्यास कहिले छर्ने हो भनेर क्रस क्वेसन गर्दै थिए। आखिरमा गएर शिक्षा मन्त्रीले राजीनामा दिएरै छोड्नुभयो र प्रदर्शनकारी नै खुसी छन्। धन्यवाद भारत सरकार, सम्बोधन गर्नुभयो। यसबाट अलिकति नेपालले पनि सिक्नुपर्ने कुरा छ है। कुनै पनि बेला गलत कार्यले, गलत निर्णयले विद्यार्थीले केसम्म गर्न सक्छन् भन्नेको हेक्का पनि नेपालले बुझोस्।
तिमीहरूले यो सरकार ढाल्नको लागि 5 लाखजना मान्छे सडकमा उतार्नै पर्दैन क्या। 5000 जना मात्रै तिमीहरूले सडकमा उतारेर देखाऊ, अनि त्यो आन्दोलनको लिड चाहिँ तिमीहरूले गर र तिमीहरू आफै सडकमा उत्रिएर तिमीहरू आफै फ्रन्ट लाइनमा उभिएर आन्दोलन गरेर देखाऊ के। म यत्तिकै मान्छु तिमीहरूलाई। होइन भने तिमीहरूले अझै पनि कहिलेसम्म चाहिँ कार्यकर्तालाई एक आपसमा लडाउँछौ, जनतालाई एक आपसमा लडाउँछौ, भिडाउँछौ, मार्छौ, कहिलेसम्म क्या? तिमीहरूले 5 लाख त के 10 लाखै उतार्न सके पनि, 10 लाखै उतार्यो भने पनि तिमीहरू सरकार ढाल्नको लागि मान्छे उतार, सरकार बचाउनको लागि, सरकारको रक्षा गर्नको लागि चाहिँ कति मान्छे उत्रेलान् के? देशलाई अझै पनि अस्थिरतातिर धकेल्न खोज्यौ भने जनताले अब यसरी छाड्लान् तिमीहरूलाई। राजनीति सुरु पनि मान्छे मारेरै सुरु गरेका थियौ र अहिले आफू मर्ने बेलासम्म पनि त्यही मार्ने काट्ने लडाउने भिडाउने बाहेक अरू केही पनि थाहा नै छैन। उता प्रधानमन्त्री भने देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुधार्न सकिन्छ भनेर दैनिक जसो चाहिँ कुनै न कुनै क्षेत्रको व्यवसायीहरूसँग भेटिरहेका छन्, उनीहरूसँग समस्या सोधिरहेका छन्, बुझिरहेका छन्, कसरी समाधान गर्न सकिन्छ छलफल गरिरहेका छन्। र व्यवसायीहरू पनि जतिले पनि अहिलेसम्म भेटेका छन् उनीहरूको एउटै प्रतिक्रिया के छ भने यतिको प्रधानमन्त्री हामीले अहिलेसम्म भेटेकै थिएनौँ क्या। पहिला पहिला सरकारलाई हामीले समय माग्दा पनि पाइँदैन थियो, अहिले प्रधानमन्त्री स्वयंले, सरकारले स्वयंले चाहिँ फोन गरी गरी हामीलाई खोजिरहेका छन्, हामी व्यवसायीलाई चाहिँ खोजिरहेका छन्, हाम्रो समाधान सुनिरहेका छन् र जति जति पनि गर्न सकिन्छ ठाउँको ठाउँ निर्देशन पनि दिइरहेका छन्। व्यवसायीहरू चाहिँ यसो भन्दैछन्, जनताहरू पनि एकदमै आशावादी छन्, जनताहरूमा चाहिँ एउटा आशा पलाएको छ, तर यिनीहरूको छटपट्टि भने यस्तो छ।
कस्तो नेगेटिभ माइन्डेड मान्छे होला के यो मान्छे भनेको क्या। कतिको डाहा, कतिको ईर्ष्या हो के। थियो त उसको हैसियत थियो, उसको क्षमता थियो त चढ्छ त। 50,000को पर्फ्युम पनि लाउँछ, कालो चस्मा पनि लाउँछ, गाडी पनि चढेर हिँड्छ त। त्यो बेला होइन के अरे इन्जिनियर पनि हो, ऱ्यापर पनि हो, जान्छ, हैसियत छ, क्षमता छ, भनौँ न पुर्खौलीदेखि धनी मान्छे पनि हो, हुनी खानी मान्छे नै हो त, छ त लाउँछ त के भयो क्या। कति डाहा गरेको, कति ईर्ष्या गरेको क्या। आफ्नो पनि त्यसरी बनाएको भए हुन्थ्यो नि त हैसियत, आफ्नो पनि त्यस्तै औकात बनाएको भए हुन्थ्यो। ऊ बेला त्यही खान नपाएर, लुट्न नपाएर नक्कली माओवादी बनाउँदै भन्दै उठाएर हिँडेको थियो, पैसा चन्दाहरू उठाउँदै हिँडेको थियो क्यारे होइन। त्यसरी पढ्नु पर्थ्यो नि त पढे लेखे पढ्ने उमेरमा। डाँका। यसको कुरा अनुसार त हुनी खाने मान्छेले लाउन नपाउने भयो, खान नपाउने भयो, घुम्न नपाउने भयो, गाडी पनि चढेर हिँड्न नपाउने भयो होइन, सबैजना पसिना गनाएर हिँड्न पर्ने भयो। यसले भन्न खोजेको त्यही होइन। अलिकति बोली सुन्दाखेरि पनि कस्तो के त्यो रिस उठ्ने के। यस्तै यस्तै नेगेटिभ कुराहरूले गर्दाखेरि अस्ति पनि उताबाट लखटिएको छ, अहिले पनि यसरी होइन। ए बाबा चुनावै जित्नु छ, मन्त्री नै बन्नु छ, ल प्रधानमन्त्री नै बन्नु छ भने पनि जनताको मन जित्नको लागि आफ्नो एजेन्डा लिएर जानु पर्यो होइन। यसरी म देश विकास गर्छु भनेर भन्न सक्नु पर्यो होइन। बोलेको छ एउटा, गरेको छ अर्को जहिले पनि होइन। अब उता के अरे पैसा उठाइ उठाइ चन्दा उठाइ उठाइकन बनाएको छ, त्यत्रो त्यत्रो खर्च गरेको छ होइन। अनि अरूको चाहिँ जहिले पनि खोइरो खनेको छ। न त यसले पहिलाका त्यो नेताहरू, न त त्यो केपी ओली, न त सेरे, न त प्रचण्ड, त्यो चप्पल लाएर आएकाहरूको न कहिले विरोध गरेन। त्यत्रो त्यो चप्पल लाएर आएकाहरू त्यत्रो त्यत्रो धनी कहिले भए, कसरी भए, यिनीहरूको यस्तो गर्नुपर्छ उस्तो गर्नु, यसले कहिले बोलेको सुनेको छ? खालि बालेन शाहको बारेमा विरोध गरेर बसेको छ भने यसो के खाइदिएको रहेछ क्या बालेन शाहले चाहिँ फेरि? अनि आएको 3-4 महिनामा चाहिँ देश बनाउन सक्छ भने तैँले सक्छस्? 3-4 महिनामा देश बनाउन सक्छस्? छ तेरो औकात? त्यतिको ताकत छ तँसँग? 3-4 महिनामा तैँले देश बनाइदिने ताकत छ तेरो चाहिँ? त्यसरी भन्नको लागि खालि विरोध गराएछ, विरोध गराएछ होइन। आफ्नो छैन, केही पनि छैन। यसको एजेन्डा के भन्दाखेरि छैन, त्यही क्युआरबाट उठाउने, यसरी गर्ने भनेको छ, पसिना गनाउने भनेको छ, त्यति हो यसको एजेन्डा भनेको। अरू केही छ त यसको भिजन? अनि अरूलाई चाहिँ खालि खुट्टा तान्ने काम मात्रै गरेको छ। छोरी मान्छे क्या, अब भन्दाखेरि छोरी मान्छेहरूलाई रिस उठ्ला होइन, तर छोरी मान्छे जस्तो क्या, ए फलानाले त यस्तो लाएर हिँडेछ नि, हेर्न त हेर्न त त्यस्तो लगा कि देखा कि भने जस्तो टाइपको के डाँडे प्रवृत्ति क्या। अरूले लाएको खाएकोसँग ईर्ष्या गरेर बसेको छ। यस्तो गर्यो, यस्तो तरिकाले कसरी देशमा छैन। कसलाई चाहिँ घरबार बिन गरेको छ? घरबार बिनहरूलाई त सबैजनालाई लाल पूर्जा बाँडिरहेको छ, खुसी छन् जनताहरूको। सुने छैनस् र तैँले जनताहरू कति खुसी छन्, कति उयो भएर बसिरहेको छन् भनेर सुनेको छैनस् तैँले? कुटेको छ, पिटेको छ भने कसलाई गएर कुटेछ, कसलाई गएर पिटेछ, जे पनि बोलिदिने। अचम्म र उल्का छ यार। यो कहिले पनि अगाडि बढ्न सक्दैन। यो भनिहालेँ नि, जनताले लहट्न थालिसकेपछि एउटा ठाउँबाट लहट्यो, पोखराबाट लहटिसके यिनीहरूलाई होइन, जनकपुरबाट लहटिसके होइन। अब यो नचाहेको कुरा हो, हामीले नहोस् भनेर भनेको कुरा हो, तर हामीले नचाहेर के हुन्छ भने के यसले नै त्यस्तो गरिसकेपछि, बाध्य नै बनाइसकेपछि त जनताहरू उर्लिहाल्छन् नि, उर्लिँदैनन् र? जेनजी आन्दोलन पनि त्यही हो, पुराना नेताहरूले बाध्य बनाएर उर्लेका हुन् सबैजना होइन। त्यस्तै हो यो पनि, यो अराजक हो। यसको अराजकपना देखिसकेपछि जनताहरू उर्लि नै हाल्छन् क्या सबैजना। के यसले जसो जसो भने त्यसो त्यसैमा विश्वास गर्दै हिँड्ने खालका मात्रै छन् र भनेको क्या।
एकजना भाइले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ, नागढुङ्गाको सुरुङ मार्ग चाहिँ ओलीले उद्घाटन गर्दा ठिक कि बालेनले कि राष्ट्रपतिले गर्दा ठिक भनेर भन्नुभएको रहेछ। मेरो विचारमा त त्यो ओलीका खल्तीबाट झिकेर र ओलीका बाउले दिएको अंश बेचेर ल्याएर व्यक्तिगत बनाएको हो भने चाहिँ ओलीले गर्नुपर्छ, नत्र भने त्यो सार्वजनिक ठाउँ हामी जनताको कर लगेर बनाएको हो त्यो। अहिले सरकारमा बालेन सरकार हुनुहुन्छ, बालेन सरकारले उद्घाटन गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यति हो कुरा। कि ओलीका खल्तीबाट झिकेको हो भने, ओलीको व्यक्तिगत हो भने चाहिँ ओलीले गर्नुपर्छ होइन। त्यो प्राइभेट सम्पत्तिलाई अरूले हस्तक्षेप गर्न मिल्दैन। सार्वजनिक ठाउँ, सार्वजनिक हामी जनताले जनताको कर उठेर त्यो ठाउँ बनिएपछि सरकारमा जो छ अहिले त्यसैले उद्घाटन गर्नुपर्छ। यति जान्नु।
मलाई यही कुरादेखि डर थियो क्या हाम्रो मान्य हर्क साम्पाङज्यूदेखि। उहाँलाई धेरै धेरै फेरि पनि बधाई दिन चाहन्छु। कति बधाई दिनु क्या, कति बधाई दिनु। उहाँकै कारणले आज पनि झापाको अर्जुनधारामा 18 होइन सुकुम्बासी घर परिवारले चाहिँ लाल पूर्जा पाउनु भएको छ होइन। आमामामामा, ल बधाई छ है त हर्क साम्पाङज्यूलाई। यस्तै यस्तै राम्रो काम गर्दै जानुहोस् है त। पूर्वमा नि यो घन्टे यो खरानी ग्याङलाई चाहिँ पाइला टेक्नु दिनु भएन है। लु बालेन सरकारलाई यतिकै तपाईँले दबाब दिएर होइन यस्तो राम्रो काम गर्नुहोस्। यो कसको कारणले भएको हो त? तपाईँकै कारणले भएको हो नि त होइन र? जति पनि सरकारले काम गर्दैछ नि सब तपाईँकै कारणले हो। त्यसैले यो कुरा पनि तपाईँले नै है, तपाईँले नै गर्दा यो कुराको पनि तपाईँले नै जस लिनुपर्छ नि है त। स्ट्याटस अहिलेसम्म हाल्नु भएको रहेछ, हाल्नु पर्यो। यो कसले गर्दा भएको, मैले गर्दा भएको भनेर चाहिँ हाल्नु पर्यो है हर्क साम्पाङज्यू। लु लु लु, अबको स्थानीय चुनावमा चाहिँ पूर्व स्वर पटक पार्नुभयो है त, फिक्स हो यो, 100% हो। यस्तै राम्रो काम गर्दै जानुभयो भने नि पूर्वमा तपाईँले स्थानीय चुनावमा स्वर पटक एउटा पालिका एउटा वाडा पनि कुनै पुराना पार्टी त सकियो, नयाँ भन्दा यो खरानी ग्याङले पनि पारा ल्याउँदैन क्या हर्क साम्पाङज्यू। तपाईँको यस्तो रफ्तार कामले क्या।
ल है त ल, राई लिम्बू तपाईँको साथमा छन्। जय श्रमदान, जय हर्क साम्पाङ भन्दा त खुसी हुन्छ होला है। ठिक छ, उहाँले गर्दा नै हो, त्यही भनौँ न अब।
मैले त भन्दै थिएँ बालेनले केही न केही खिचडी पकाइरहेका छन्, अब खिचडी पनि पाक्ने नै भयो। बालेन यति धेरै प्रेसरमा थिए, जनआन्दोलनको अथवा जेनजी आन्दोलनको सबैभन्दा एउटै ठुलो मुद्दा, एउटै ठुलो माग भनेको भ्रष्टाचारीलाई जेल कोच्ने। त्यही अनुरूप बालेनले भट्टाभट ठुला माछा भ्रष्टाचारीहरू पक्राउ गर्न सुरु त गरेका थिए, तर आज समायो भोलि छुट्ने, भोलि समायो पर्सि छुट्ने। यो समस्याले ग्रसित बालेनले खिचडी के पकाए त भन्दाखेरि अब न्यायाधीशले गलत फैसला गरेमा या न्यायाधीशले प्रलोभनमा परेर केही गलत फैसला गरेमा उहाँलाई पनि न्यायाधीशलाई पनि अब भ्रष्टाचारको मुद्दा दर्ता हुने भएको छ, जुन पहिला थिएन। अब न्यायाधीश पनि एकदम निष्पक्ष भएर निर्णय गर्नुपर्ने स्थिति देखिएको छ। अब यो कारणले गर्दाखेरि अब चाहिँ भ्रष्टाचारीहरू अब जेल परे भने अब छुट्ने चान्सेस चाहिँ हुँदैन जस्तो लाग्छ। तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।
अहिले गृहमन्त्री सुदन गुरुङले सदनमा बोल्नुभएका कुराहरू हेर्नुभयो, के हेर्नुहुन्छ? तपाईहरुलाई राजनीतिक दलको पछाडि लागेर विरोध गर्न पाउनुभयो भने भयो। देश रुएको छ। साँच्चै गृहमन्त्री आज साँच्चै भित्री मनबाट रुनुभयो सदनमा। यसलाई पनि स्टन्टबाजी भन। आन्दोलन गर्न पल्केकाहरू केही एजेन्डा पाइयो भने चाहिँ राजनीतिकरण गरेर विरोध गर्न पल्केकाहरू, यो देश नेपाल सखाप पार्नेहरू, तिमीहरू शरम लाग्दैन नि? देश रुएको छ। एउटा चाहिँ जनता अनाहकमा रोडमा चाहिँ जलेर मरेको छ। आज मात्र होइन, वर्षौंदेखि यो देशमा चाहिँ जनता जलेर मरेका छन्, अनि तिमीहरूलाई रोटी सेक्ने मेलो मिल्छ होइन त? एउटा सरकार ढाल्ने अनि अर्को सरकार फेरि गठन गर्ने, अनि तिमीहरू रोडमा निक्लेर नाराबाजी गर्ने। देशलाई कसरी सुशासनतिर लाने, देशमा यसरी जनतालाई अनाहकमा मर्न कसरी नदिने भनेर सोच्न सरकारले तयारी गर्न पाउँदैन, तर सरकारको विरोध गरेर सरकार ढाल्नपट्टि लाग्छौ। कठै अलिकति यो मानस पटलमा बुद्धि र दिमाग छ भने शान्त मनले सोच्नुहोस्, यो देशमा किन त्यसो हुँदैछ। हिजो जब चाहिँ एउटा गणेश नेपालीले आफूले शरीरमा पेट्रोल छर्केर चाहिँ आत्मदाह गर्ने कोसिस गरे, त्यो कहाँनिर के गल्ती थियो त्यो पहिल्याउन सरकार अगाडि बढ्दैछ, तर तिमीहरूलाई विरोध गर्न सडकमा निक्लिन र सरकार ढाल्नको लागि हतारो लाग्यो होइन। कुनै पनि व्यक्ति मर्दा व्यक्तिमाथि टेकेर राजनीतिकरण किन गर्छौ यो देशमा? त्यही भएर यो देश उँभो लागेको छैन कहिल्यै पनि, थाहा छ। रातभर बालेन सरकार गृहमन्त्री नसुतिकन हस्पिटलमा दौडधुप गरे, मान्छे बचाउन कोसिस गरे, तर दिनभरि घ्वार घ्वार गर्दै घरभित्र सुतेर आएर अहिले सदनमा ब्रुक ब्रुक गरेर पाखुरा सुर्किन सजिलो छ होइन तिमीहरूलाई? जनता र देशका लागि सोच्नका लागि बोलेका हौ कि आफ्नो रोटी सेक्न बोल्दैछौ? होइन भने छातीमा हात राखेर देश र जनता बचाउनपट्टि लाग। एउटा मान्छे मरो भनेर अब हाम्रो राजनीति अगाडि बढ्छ भनेर राजनीतिकरण गर्नलाई ब्रुक ब्रुक उफ्रिन शरम लाग्दैन? गृहमन्त्री बिचरा धर धर रोए। आजसम्म यस्तो गृहमन्त्री, सच्चा दिलको गृहमन्त्री देखेको छैन, सत्य र यथार्थ कुरो बोल्ने हो भने। किनकि रातभर खटे उनले, के उनले पेट्रोल छर्केर त्यहाँ जलाइदिएका थिए? कुन सरकारको मातहतमा कसले के गल्ती गर्यो अनि सिधा सरकारका पछि पर्छ होइन? 40 वर्षदेखि यो देशमा सरकारको विरोध गर्न पल्केकाहरू कठैबरी शरम लाग्छ, शरम। र अहिले गृहमन्त्री धर धर रोएको पनि स्टन्टबाजी भनेर उफ्र नालायक झुन्डहरू। सत्य र यथार्थ कुरो भनौँ भने तितो हुन्छ। देश धरधरी रुएको छ, तिमीहरूलाई राजनीति गर्नलाई एउटा एजेन्डा मिलेको छ। कठै मेरो देश यही भएर उँभो नलागेको हजुर। सत्य र यथार्थ कुरा यही हो। अहिलेको सरकारले गणेश नेपाली मरे देश रुएको छ, हामी रुएका छौँ, तर अहिलेको सरकारले मारो भन्नलाई तिमीहरूलाई शरम लाग्दैन? सरकारले बचाउने हर प्रयास गर्दा गर्दै ऊ मरे, देश रुएको छ, मन्त्री रुएका छन्, रातारात कुदेका छन्, अनि अहिले त्यही सदनमा त्यही सरकारको विरोध गरेर आफ्नो राजनीतिको रोटी सेक्दैछौ। सत्य यथार्थ कुरो यही हो हजुर। गृहमन्त्रीले बोल्नु भएको पुरा कुरो सुन्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो? छातीमा हात राखेर आँखा चिम्म गरेर आफ्नो विचार कमेन्ट गर्नुहोस्, कुनै पनि राजनीतिक दलको समर्थक नबनिकन।
दिनकै समाचार बाहिरिन्छन्। आज यो मन्त्री हटाउँदैछन् बालेन शाहले, भोलि अर्को मन्त्री हटाउँदैछन् बालेन शाहले, तर परराष्ट्र मन्त्री सुशील खनाल भन्छन् यस्तो कुनै पनि हाम्रो निर्णय भएको छैन। खालि विपक्षीहरूले देश र जनतालाई भरम फैलाउनको लागि, सरकारलाई अस्तित्वमा रहन नदिनको लागि सरकार विरुद्ध चालेको प्रोपगन्डा हो भनेका छन्। साथीहरू, यो भिडियो
कुनै पनि मन्त्रीज्यूहरूलाई आज हटाउने भन्ने कतै पनि यो छलफल शीर्ष नेतृत्वमा पनि छैन, सरकारभित्र पनि छैन। विपक्षी पार्टीहरूले सुनियोजित रूपमा पनि यस्ता मिडियामा न्युजहरू लेखाइरहेको भन्ने सूचनासम्म पनि हामीलाई छौँ। त्यस्ता सूचनाहरूको पछि नलाग्नु होला। मिडियामा आएको पार्टीमा द्वन्द्व बढेको छ कि पार्टी सभापति र प्रधानमन्त्रीज्यू बीचको द्वन्द्व बढेको हो कि भन्ने अफवाहहरू हुन्। हामी अत्यन्त विभिन्न मन्त्रीज्यूहरूकै बारे, कहिले कहिले मेरै बारे पनि होइन, आजै मन्त्रालयबाट मन्त्रीबाट हटाइदिन लाग्यो भन्ने समाचारहरू पक्कै तपाईँहरूले देख्नु भएको छ। स्थायित्व दिन आएको सरकार हो, स्थायित्व दिन आएको पार्टी हो। हामी हाम्रो कार्यक्षमताले आम नेपाली जनताको समस्या समाधान गर्नको लागि कटिबद्ध भएर लागिराखेका छौँ। करछलीका विषयहरू, बोर्डर एरियामा हुने स्मग्लिङहरूमा टाइट हुनुपर्छ भनेर निरन्तर गृहमन्त्रीज्यूकै नेतृत्वमा टास्क फोर्सहरू बनिराखेका छन्। पुराना भ्रष्टाचारका विषयहरूको छानबिन हामीले पार्टीले सरकारले छानबिन समिति पनि बनाएको हो, तर पछिल्लो समय अदालतले त्यसलाई पनि रोकेको अवस्था हो। तर हामीले जे बाचा गर्यौं त्यो चाहिँ हामीले पुरा गर्यौं, पुरा गर्ने प्रयास गरिराखेका छौँ। यो
बालेन शाहले चुच्चे नक्सा खायो, चुच्चे नक्सा हटायो भनेर सामाजिक सञ्जालमा आफै भ्रम फैलाउने, अनि नयाँ सिक्का जारी भइसकेपछि यो काम पनि मैले गर्दा भएको भन्ने, अनि भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा बाँड्दा पनि यो पनि मैले गर्दा भन्ने, सहकारी पीडितलाई पैसा बाँड्दा पनि यो पनि मैले गर्दा भन्ने, के साह्रो भ्रम फैलाएको भने तपाईँलाई अलिकति लाज घिन भन्ने लाग्दैन भने? राम्रो कामको चाहिँ सबै मैले गर्दा भएको भन्ने, अनि नराम्रो कामको चाहिँ सबै अरूले गर्दा भन्ने, लाज लाग्दैन भने?
साथीहरू नमस्कार। अनि सुन्नु न, फेरि म एउटा कुरा भन्न आएँ। हिजो हेर्नुभयो, हिजो त्यो धरानको मेयर साहब त्यो हर्क साम्पाङजी उहाँ बुढा सुब्बामा जानुभएको होइन। अनि त्यो बुढा सुब्बाभित्र पस्नु हुँदाखेरि जुत्ता लाएर जानुहुन्न भन्दा भन्दै पनि नटेरी जुत्तै लाएर सुई सुई छिर्नुभयो के। अनि उहाँ चाहिँ क्रिस्चियन मान्छे, हाम्रो नेपाली हिन्दू धर्मको।
सबै माटो प्रेमीहरूलाई जय माटो भन्न चाहन्छु। यो नकचरी आइमाईले चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई झुटो आरोप लगाइरहेको रहेछ। म तिमी नकचरी आइमाईलाई क्वेसन गर्नु चाहे के हर्क साम्पाङज्यू मन्दिरभित्र छिर्दाखेरि जुत्ता लगाएर छिर्छ होला त? यो सम्भव हुने कुरा हो? अनि यो सम्भव हुन्छ? यो भिडियो हेर त एकचोटि।
हर्क साम्पाङलाई पास्टर भन्नेहरू ल यहाँ हेर्नुहोस्, यहाँ बुढा शिव मन्दिरमा पूजा गर्दै हुनुहुन्छ उहाँले, ल हेर्नुहोस् है यहाँ।
देख्यो, हर्क साम्पाङको खुट्टामा कालो जुत्ता छ कि सेतो मोजा छ? मैले त सेतो मोजा देखेँ। अनि साथीहरू तपाईँहरूले के देख्नुभयो? हर्क साम्पाङज्यूको खुट्टामा कालो जुत्ता देख्नुभयो कि सेतो मोजा देख्नुभयो तपाईँहरूले? होइन, तिमीहरू गिर्नु पनि कति गिर्छौ, झुटो आरोप पनि कति लगाउँछौ। तिमीहरूले गर्नु खोजेको के हो, तिमीहरूले भन्नु खोजेको के हो, अनि तिमीहरूले साबित गर्नु खोजेको के हो, अनि तिमीहरू बन्नु खोजेको के हो है? होइन, तिमीसँग साँच्चीकै प्रमाण नै छ त हर्क साम्पाङज्यू चाहिँ क्रिस्चियन अनि पास्टर नै हो भनेर। अनि झुटो आरोपले त आरोप मात्रै लगाउँदाखेरि त केही पनि साबित हुँदैन होला त, होइन र? यदि मैले झुटो आरोप नै लगाउने हो भने त तिमी पनि बेसिया हो, यो आइमाई चाहिँ बेसिया हो, यसले चाहिँ बेस्या गरेर पैसा कमाउँछ है भनेर आरोप लगाउन सक्छु होला नि त। के तिमी बेसिया हो र? अनि तिमी बेस्या गरेर पैसा कमाउँछौ? तिमी बेस्या त होइन होला नि है। त्यही भएर आरोप लगाएर प्रुफ केही पनि हुँदैन के है। यसरी नभएको आरोप लगाउनु छोड, नचाहिँदो कुरा गर्नु छोड, समाज भाँड्ने काम गर्नु छोड, अनि समाजमा नचाहिँदो भ्रम फैलाउनु छोड। हर्क साम्पाङलाई राम्ररी थाहा छ के कहाँ जाँदा के लगाउनु पर्छ, के गर्नुपर्छ, कहाँ गएर के बोल्नुपर्छ भनेर। तिमीहरू आउरे बाउरेहरूलाई भन्दा त हर्क साम्पाङलाई 1000 गुणा बढी ज्ञान छ के यस्तो कुराहरूमा। तिमीहरूले यसरी झुटो आरोप लगाइराख्नै पर्दैन। हर्क साम्पाङ जस्तो मान्छे मन्दिरभित्र जाँदाखेरि जुत्ता लगाएर गयो भनेर आरोप लगाइदिने, छि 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 छि, गिर्नु पनि कति गिर्छौ, यहाँभन्दा अरू चाहिँ गिर्ने ठाउँ छैन है।
हेलो साथीहरू, अझै पनि यो प्रचण्डको दादागिरी अझै पनि हटेको छैन। यो जङ्गलीको जङ्गली यात्रा अझै पनि टुङ्गेको छैन। प्रचण्डले के भन्दै हुनुहुन्छ भने अझै पनि हामीले यस्तै आन्दोलन गरेर रोडमा लाखौँ मान्छे उतार्न सक्छौँ भनेर प्रचण्डले भनेको छन्। अब त प्रचण्डले भनेर रोडमा मान्छे उत्रिने भनेको त यही प्रचण्डका झोले, यिनै कम्युनिस्टका झोले, यिनै भ्रष्टाचारीका चोर नाइकीहरू, यिनै भ्रष्टाचारीका आसेबासे र यिनै भ्रष्टाचारीका सन्तानहरू मात्रै हो रोडमा उत्रिने। अबका सक्षम युवा र बुझेका युवाहरू रोडमा उत्रिने भनेको ना बराबर नै छ। प्रचण्डले जति खोके पनि अब प्रचण्डको हुनेवाला केही पनि छैन। यति कुरा मनन गरे हुन्छ प्रचण्डे भ्रष्टाचारी।
हिजो महेश बस्नेतले एउटा स्ट्याटस हालेको थियो, बालेन, रवि, सोडिम र सुदन मिलेछन्, ओलीले बनाएको चुच्चे नक्सा निलेछन् भनेर एउटा बालेनको चुच्चे नक्सा खाएको चाहिँ फोटो हालेको थियो महेश बस्नेतले। तर आज नेपालको 1 रुपैयाँ सिक्का सार्वजनिक भएको छ, जसमा नेपालको चुच्चे नक्सा सहित आकाश भैरवको मूर्ति पनि राखिएको छ। अब के भन्छ त यो महेश भोगटेले? जनताहरूलाई भ्रम छर्ने यस्ता यस्ता नेताहरू, यो माथि हर्क साम्पाङले पनि जनताहरूलाई भ्रम छरेको थियो। हर्क साम्पाङले पनि भ्रम छर्दै जनताहरूलाई के भनेको थियो भन्दा बालेनले चुच्चे नक्सा किन हटायो? किनकि उसलाई त्यही हटाउनको लागि प्रधानमन्त्री बनाइएको थियो, नत्र भारतलाई कसरी थाहा हुन्थ्यो कि उनै प्रधानमन्त्री बन्छ भनेर। यस्तो खालको भ्रमहरू यिनीहरूले छर्छ। त्यसैले त मैले भन्छु नि, एमाले र हर्क साम्पाङको पार्टी सेम हो। एमालेको अध्यक्ष केपी शर्मा ओली र हर्क साम्पाङ उस्तै हो, एउटै हो। यिनीहरू केही पनि तलमाथि केही पनि छैन। र अझै माओवादी र हर्क साम्पाङको पार्टी त झन् उस्तै हो। माओवादीको कार्यकर्ता र हर्क साम्पाङको कार्यकर्ता त उस्तै हो। एमालेको कार्यकर्ता र हर्क साम्पाङको कार्यकर्ता उस्तै हो। अब के भन्छस् त हलीहरू? अब महेश बस्नेतको गुखानेहरू, हर्केको गुखानीहरूले के भन्छस् त? कमेन्ट गर। बालेनले कहाँनिर खाएछ चुच्चे नक्सा? बालेनले कहाँनिर राखेन चुच्चे नक्सा भएको नेपालको नक्सा? अब कमेन्ट गर है तिमीहरूले। हिजो अस्तिसम्म खुब भुकिरहेको थिइस्, नेपालको सिक्का, नेपालको 1 रुपैयाँको सिक्काबाट बालेनले खायो चुच्चे नक्सा भन्दै खुब हल्ला गरिरहेको थिइस्। तर आज तिमीहरू चुपचाप छौ, किनकि आज सार्वजनिक भइसक्यो। नेपालको 1 रुपैयाँको नयाँ सिक्का आज सार्वजनिक भयो, त्यो पनि नेपालको चुच्चे नक्सा सहितको, आकाश भैरवको मूर्ति सहितको एउटा 1 रुपैयाँको सिक्का आज सार्वजनिक भएपछि तिमीहरू चुपचाप छौ। अब के भन्छौ त तिमीहरूले? हलीहरू गु खाँदै ठिक्क छ तिमीहरूलाई होइन? वास्तविक के हो, साँचो के हो, कहाँबाट आयो यो न्युज, कसले फैलायो यो न्युज भन्ने सुन्नु सान्नु केही पनि छैन। जे भनेको छ त्यसकै पछि पछि लाएको छ, भिडियो बनाएको छ। वास्तविक के हो कुर्नु छैन, सोच्नु छैन, खोज्नु छैन। त्यसै तिमीहरूले बिहान बिहान उठेर गुखा भन्छु त मैले।
यो ऱ्याङकोट ओढेको बहिनीहरूको फोटो त तपाईँको मोबाइलमा पनि आएको होला होइन। मलाई नेपालमा वाहियात लाग्ने, यो कामै नलाग्ने काम भन्छु क्या म होइन। किन भन्दाखेरिमा मैले फेरि बहिनीहरूलाई नराम्रो भन्न खोजेको होइन। बहिनीहरूलाई जुन सेवा सुविधा दिने भनेको छ त्यो दियोस्, त्यो राम्रो पनि हो क्या। तर मैले यहाँनिर मुख्य उठाउन खोजेको मुद्दा चाहिँ के हो भन्दाखेरिमा रोल्पाको रुन्टीखडी गाउँपालिकाले चाहिँ अब के निर्णय गरेको रहेछ भन्दाखेरिमा नेपालमा हुन्छ नि, नेपाल सरकार भनौँ अथवा स्थानीय सरकार भनौँ, अब यिनीहरूको ध्यान नजर चाहिँ अब त्यता त्यता जाँदो रहेछ। जो मान्छे भाइरल भएको छ, जो मान्छे मिडियाको पहुँचमा छ क्या, मिडियाको पहुँचभन्दा बाहिर भएको मान्छेप्रति चाहिँ अब यिनीहरूको त्यो ध्यानै नजाँदो रहेछ क्या। अब यो रुन्टीखडी गाउँपालिकाले चाहिँ अब के भनेर निर्णय गरेको रहेछ भन्दाखेरिमा चाहिँ अब यो भाइरल भएको 3 जना अब हुन्छ नि बहिनीहरूलाई चाहिँ अब निशुल्क उच्च शिक्षासम्म चाहिँ अब पढाइदिने भनेर निर्णय गरेको रहेछ। हो, अब यो राम्रो पनि छ, बहिनीहरूलाई पढाओस् होइन, बहिनीहरूको भविष्य राम्रो होस्, म शुभकामना पनि दिन चाहन्छु क्या। तर मैले यहाँनिर मुख्य उठाउन खोजेको कुरो चाहिँ के हो भन्दाखेरिमा यो गाउँपालिकाले कति मान्छेलाई चाहिँ पढाएर सक्छ भनेको क्या होइन, कति मान्छेलाई पढाएर सक्छ। ऊ बहिनीहरूले त बरु भलै हुन्छ नि पानी पर्दाखेरिमा रेनकोट त ओढेर हिँडेका छन्। नेपालमा यस्तो ठाउँ पनि छ होइन, यस्ता मान्छेहरू पनि बसेका छन् जसको पानी पर्दाखेरिमा घरबाट पानी चुहिएर घरभित्र अब राम्रोसँग सुत्न पनि पाएका हुँदैनन् क्या। उनीहरूलाई हुन्छ नि पानी पर्यो घाम लाग्यो भनेदेखि किन पानी परेको होला, किन घाम लागेको होला भनेर हुन्छ नि घामसँग रिसाउन पर्ने, पानीसँग रिसाउन पर्ने त्यस्तो अवस्थामा हुन्छ नि नेपाली मान्छेहरू अझै पनि बसेका छन्, बालबालिकाहरू अझै पनि बसेका छन्। कति मान्छेहरू चाहँदा चाहँदै पनि स्कुल पढ्न जान पाइराखेका छैनन् क्या। त्यतातिर नेपाल सरकार, यो स्थानीय सरकार, यो रुन्टीखडी गाउँपालिकाको ध्यान जाँदैन क्या होइन। जता मिडियाले अब भाइरल बनायो, अब हिजोसम्म अब यिनीहरूलाई हुन्छ नि अब यी बहिनीहरूको पनि मतलब थिएन क्या। जब भाइरल भए अब आफ्नो गाउँपालिकालाई अब भाइरल बनाउन खोजेको हो कि यसरी हुन्छ नि पपुलारिटीतिर हामी लाग्यौँ भनेदेखि देश राम्रो बन्दैन क्या होइन। मिडियाबाजी गर्नको लागि हो र भनेको क्या होइन। सबै मान्छेलाई के, सबै जनतालाई, चाहे रेनकोट ओढ्ने होस्, चाहे रेनकोट नओढ्ने होस्, चाहे ढलानको घरमुनि बस्ने होस्, चाहे खरको छानामुनि बस्ने होस्, सबैजनालाई राम्रो हुने हिसाबको चाहिँ अब कानुनहरू ल्याउन पर्यो, त्यही अनुसारको कामहरू गर्न पर्यो होइन। गरिबलाई अब कसरी पढाउने, कसरी शिक्षासँग जोड्ने, अब त्यतातिर ध्यान छैन। अब जो मान्छे मिडियामा भाइरल भएको छ त्यो मान्छेलाई निःशुल्क उच्च शिक्षासम्म पढाइदिन्छु भनेको छ, के भनेको छ। मैले फेरि बहिनीहरूलाई नराम्रो भन्न खोजेको होइन होइन। बहिनीहरूको भिडियो हेर्दाखेरिमा मलाई कति मन परेको थियो क्या, कति राम्रो लागेको थियो होइन। तर हुन्छ नि यो गाउँपालिकाको यो निर्णय सुन्दै गर्दाखेरिमा त्यो गाउँपालिकाको अध्यक्ष पनि कस्तो हो, सचिव पनि कस्तो हो, त्यहाँको वडा सदस्यहरू पनि कस्तो हो, यो चाहिँ अति नै हो क्या। वडा अध्यक्षहरू पनि कस्तो हो। यो निर्णय चाहिँ अब एक हिसाबले राम्रो पनि छ, बहिनीहरूलाई चाहिँ पढाओस्। तर यो गाउँपालिकाको ध्यान चाहिँ हुन्छ नि त्यो पानी चुहिँदाखेरि राम्रोसँग सुत्न नसकेका ती घर मुनि भएका त्यो बालबालिकातिर पनि जाओस् भनेर म यही भिडियो मार्फत भन्न चाहन्छु होइन। अरू कुरो मैले फेरि केही भन्न खोजेको होइन, तपाईँहरूलाई नराम्रो पनि लाग्ला सुन्दाखेरिमा, तर नेपालको वास्तविकता यही नै हो क्या, यही नै हो क्या होइन। कति मान्छे साँच्ची नै भन्नुपर्दाखेरिमा घाम पानीसँग डराएर बसिराखेका छन् क्या। अब ती मान्छेप्रति अब यिनीहरूको ध्यानै जाँदैन क्या। जो मिडियामा आएको छ, जो अब अलिकति भाइरल भएको छ, जो अलिक फेमस भएको छ, त्यतातिर हुन्छ नि कुदेर त कहाँ देश बन्छ भनेको क्या होइन। कहाँ अब सबैलाई न्याय भयो भन्ने मेरो कुरो हो। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। हस्, thank you, धन्यवाद।
मैले बेरोजगारहरूलाई रोजगार खुलियोस् 5-7 लाखजना यस्तो यस्तो भनेर एउटा भिडियो बनाएको छु, अघिल्लो पोस्टमा गएर हेर्नु होला। त्यसमा एउटा केटाले मलाई के के भनेर कमेन्ट गरेछ भने त्यो केटा पनि त्यहाँ कमेन्ट राखिदिएको छु, हेर्नु होला। तैँले सधैँ सबै समय एकनास रहँदैन, तेरो लोकेसन ट्रेस गरिरहेछन्, होस गरेस्, त्यो तँलाई वाच गरिरहेछन् अरे के। हेर भाइ, तैँले मलाई धम्क्याएको होस् भने तेरै भाषामा म भन्छु, मैले हिजो माओवादीलाई पनि सपोर्ट गरेको मान्छे हो, एमालेलाई पनि गरे हो, काङ्ग्रेसलाई पनि गरे हो। एमालेको त अझै पनि सदस्यता खारेज गरेको छैन होला, मेरो कुरा सुन्छस् भने। र तैँले मलाई कुन आधारले तँ भनिस् ल भन्, तेरो मैले 1 रुपियाँ खाएको छु कि तेरो पार्टीको 1 रुपियाँ खाएको छु कि कुन चाहिँ पार्टीकोले ममता सापकोटाले यो कुरा खाछ न भनेर मलाई त्यो डर छैन क्या। म देश बनाउने मान्छेलाई सपोर्ट गर्ने मान्छे हो, गलत गर्नेलाई गलतै भन्छु। हिजो यहाँ सुन, तैँले मलाई जुन तरिकाले मेरो लोकेसन ट्रेस किन गर्नु पर्यो, म तँलाई दिइरहेको हुन्छु। सके अझै गरे मार्लास्, मारेरै आएको हो होइन, मारेरै आएको पार्टी हो नि, मार्न तिमीहरूलाई खाँचो छैन। तँ मुलाले मलाई धम्की दिने काम चाहिँ नगर क्या, तँसँग म डराउने मान्छे पनि होइन। यहाँ सुन, म भन्छु, अहिले रासोपा सरकार आएको 3 महिना भएको छैन, तेरा बाहरू यसरी बाटोमा रोइलो काट्ने देशको माया भएर भन्ने ठाने खास तँ ठानेछस् भने तँ जस्तो मान्छे बाँचेर काम छैन, तँ मरिहाल। तँ जस्तो गद्दार बाँचेर पनि काम छैन। तेरा बाहरू अहिले देशको माया लाएर निस्ने आएका हुन् कि सत्ताको माया लाएर आएका हुन्, ल आफै बुझिहास्। त्यतिको बौद्धिक मान्छे छस् भने तैँले बुझ्न पर्ने हो है। त झोले नै होस्, बाहरूको गुणै चाटेर बसेछस् भने त तेरो कुरा हो। अब मेरो लोकेसन हेर्ने कुरो तँलाई भन्नै पर्दैन, आइज न भरतपुर 4 लङको मेरो, मलाई भेट्न खोज्छस् भने मेरो फोन नम्बर दिउँ तँलाई। के लोकेसन हर्दै गर्दाले मेरो परिवारलाई हानि पुऱ्याउने होलास्, मलाई हानि पुऱ्याउने होलास्, उत्पात परे मार्ने होलास्, त्योसँग पनि मलाई डर छैन। हिजो कस्ता कस्ता मान्छेलाई कसरी मारेर तिमीहरू सत्ता खाएको त। जनतालाई कमजोर सोच्ने काम नगर। जनताले नै म्यान्डेट दिएर दुई तिहाईको सरकार आएको हो रासोपालाई। हिजो सबै सरकारलाई चान्स दिएको, सबैले देखाए के के गरे कसो गरे, यो जगजाहेर छ, भन्नै पर्दैन। जनताको म्यान्डेटलाई स्वीकार नगरेर लाज पचाएर एक्लै लड्ने हिम्मत नभएर 10 जनालाई बटुलेर नैतिकता चाहिँ पचाएर एउटा घिन लाग्दो खेल गर्ने तिमीहरूका पार्टीहरू। तैँले मलाई धम्की दिएको भाइ, आइज न बहस गरौँ, तर म सँगसँगै बसेर तँलाई कस्तो खालको तर्क दिन पर्ने हो म दिन्छु। तँलाई चाहिएको सत्ता हो कि तैँले पनि चाट्न पाथिस्, पेल्न पाथिस्, तेरो घर परिवारलाई तँलाई तेरो राज्यले पालिदिएको थियो कि नत्र अहिले दुईटा पार्टी मिलेर जनतालाई सडकमा उतार्ने, ओए त्यो दुईटा नेताको कुन चाहिँ परिवारलाई के हानि भएको छ ल भनिया भन्, तिनीहरूका घरका मान्छे मरेछन्। जति गरिब नियतका जनता मारेर अनि जहिले पनि मरिदिनु पर्ने तिनीहरूको सत्ता बचाउनलाई तैँले मलाई धम्की दिन्छस्? तेरो नाम अगाडि राखेर बोलौँ, तेरो ठेगाना खोज्न आउने को हो? अझ बढी बसेर मलाई धम्काउने काम नगर हेर भाइ। तैँले मलाई धम्काउने एउटा कुरा असत्य मैले बोले होइन। सधैँ जनतालाई मोरो बनाएर तिनीहरूलाई राज्यमा पठाउनु पर्ने, तेरो के सुधार भयो? एमाले र माओवादीले तेरो के सुधार गरिदिए? 5 वर्ष गर्न दिएन, 35 वर्षसम्म तेरा बाहरूलाई छाडा त राख्न दिस् त तैँले। अझ बढी बोल्ने, बढी बोल्छस्, धम्क्याउँछस्। अब मेरो शरीरमा एउटा घमौरा र आँच आएछ भने तेरो लोकेसन ट्रेस गरेर आउँछु, यो मान्छेले चाहिँ मेरो खेरो गरे भनेर पक।
अलिकति यो राजनीतिक दलदलभन्दा माथि आएर फरक विचारले सोच न केटा। हिजो रासोपाको दुई तिहाई नआउनुभन्दा अगाडि होइन, जेनजी आन्दोलन नहुनुभन्दा अगाडि होइन, बालेन शाह प्रधानमन्त्री नहुनुभन्दा अगाडि तिमी मुलाहरू भने एमाले माओवादी काङ्ग्रेसकै चारो च्याप्थ्यौ क्या, पाउ पर्थ्यो, गोरा पर्थ्यो, हजुर हजुर दर्शन हजुर, ल भयो भयो हजुर, म तपाईँकै हो, जिन्दगीभरि तपाईँको हो, तपाईँकै हो भनेर उनीहरूकै झन्डा समातेर तिमीहरू त्यो बायुको पछाडि झन्डा ठहर्याएर होइन, हातमा झन्डा गरेर त्यो एमाले काङ्ग्रेसको टी सर्ट लगाएर पनि हिँड्थ्यौ, हामीले देखाए पनि हो। अनि अहिले आएर रासो दुई तिहाई ल्यायो सरकारले भनेर जता पाक्यो होइन, जता खाना पाकेको छ त्यतै थाल थाप्नु राम्रो पनि होइन क्या।
तिमीहरू राजनीति गर्ने हो भने होइन, एउटा आफ्नो सिद्धान्तमा अडिग भएर गर न, आफ्नो सिद्धान्त बेच्ने काम नगर क्या। जता पाक्यो उतै थाल थाप्नु राम्रो होइन। आज रासोपाले 2/3 ल्यायो, रासोपाको सरकार छ, रासोपाको हाई हाई छ भन्दैमा तिमीहरूले फेरि हिजो लागेका, हिजो चारो च्यापेका पार्टीहरूलाई फेरि ए यस्तो हो, त्यो त्यस्तो हो, त्यो 17,000 मार्यो, त्यो केपी ओलीले कति 72 कति 74 जना विद्यार्थी मार्यो, आन्दोलन गरायो भनेर त्यो बदनाम गर्ने काम नगर न होइन। तिमीहरू पनि हिजो त्यही पार्टीमा थियो, त्यही पार्टीको टी सर्ट सकभर तिमी त्यही लगाएको चुनावको टी सर्ट तिमीहरूसँग अझै पनि छ होला, खेत रोप्ने बेला कतै लगाउँछौ होला तिमीहरू। अनि मलाई ठुला कुरा गरिदिने हुन्छ होला, आफ्नो आफ्नो सिद्धान्त विचार हो। तिमीहरू रासपा होला, कोही माओवादी होला, कोही एमाले होला, कोही होइन काङ्ग्रेस होला होइन, कसैको त्यो एउटा आफ्नो आफ्नो धारणा हुन्छ होइन। तर हिजोसम्म अस्ति भर्खरसम्म त्यहीँ गोरा मोलेर त्यहीँ पैताला चाटेर आज फेरि उता पैताला चाट्न जानु के त्यो मलाई त्यो विचार हो, त्यो फरक सिद्धान्त हो, त्यो एउटा पार्टीप्रतिको धारणा र विचार अडिग हो होइन नि त। अनि हिजोसम्म त्यही पार्टीप्रति तिमीहरूले जीवनयापन गर्छु भनेर त्यता लाग्ने, अनि आज फेरि त्यही पार्टीको खोइरो खन्ने के हो त्यो? वा।
यो गु खाने र ऊ खाने चाहिँ सरकार ढाल्नको लागि एउटा सङ्गठन बनाएर आएका रहेछन् होइन। तिमीहरूको सङ्गठनले कामै गर्दैन त्यो हामीलाई थाहा छ। अनि तैँले के भनिस् अरे, चुनावमा पनि लड्छौँ हामी भनेर भनिस् अरे। यो चुनावमा पनि त लडेर तँ एक्लो बचेको हो सदनमा जाने, त्यही पनि तँलाई भाग्यले दियो, लुकेर आइस। अनि तँ के लड्छस्? त सदनमा पनि लड्नको लागि त्यसमा मान्छे छैन, सडकमा त तँलाई कसले पत्याउँछ र? त भेडा भाटामा को आउँछ र? कोही आउँदैन। अनि तँ भन्छस् सरकार जसरी ढाल्नु पर्यो अरे होइन। सरकार ढाल्नेको कुरा छोड, तैँले 17,000 मान्छे मारेको पाप यही जुनीमा माओवादी पार्टी सकिएर तारामा झरेको छस्। तैँले यही जुनीमा पाप भोगिसकेको छस्, नत्र भने तेरो पार्टी अझैसम्म रहँदैन थियो। त्यो 17,000को पाप तेरो धुरीबाट कराएको हो क्या, अहिले सकिएर तारामा आएको छस्। अनि तँ छेपारो, एउटा छेपारो जस्तो टाँसिएर जितेर आएको छस् होइन। त्यही पनि रुकुमका जनतालाई झुक्क्याएर भोट मलाई देऊ भनेर भिख मागेर आएको छस्। अनि अहिले त ठुलो कुरा गर्छस्। तँ रोडमा आइज मात्रै त, तेरा खुट्टा भाँचेर राखेनन् भन्ने नि त्यतिखेर भन्। तँलाई खुलेआम च्यालेन्ज भयो, हामी आउँछौँ रोडमा, आउँछौँ आउँछौँ, तँलाई मार्नको लागि आउँछौँ। यति कुरा हेक्का राख। 17,000 मान्छे मारेर यही जुनीमा उसले पाप भोगिसक्यो होइन, पार्टी माओवादी पनि सकिएर तारामा झरिसक्यो। अझ यो छेपारो धम्की दिँदैछ यार, अरू बोलेका छैनन्, अरूलाई पनि बोल्ने बाध्यता बनाइदिइराखेको छ क्या यसले। अरू चाहिँ चुपचाप लागिराखेका छन्, बोल्न मानेका छैनन्, हिचकिचाइराखेका छन्। यो एक्लो छेपारो छेपारो जता पनि ठिक्क हुने होइन। 3 महिना भएको छैन सरकारबाट कुर्सीबाट बाहिरिएको, यसलाई कुर्सीको झल्को आएको छ, आएको छ, कतिसम्मको झल्को आएको हौ। केपी ओलीले हक छ त खान, केपी ओलीको हात नपक्रिकन नहुने रहेछ। पक्रिँदै ऊ गर्दै नाटक देखाउँदै जनतालाई भेडा बनाउँदै जनतालाई तिमीहरूले गरेको होइन। तिमीहरूले कतिसम्म गर्यो यो देशमा? तिमीहरूले 5-6 चोटि सङ्गठनै बनायो। तिमी घुमी फेरि 15 वर्षमा तिमीहरू 3टा प्रधानमन्त्री बनेका छौ। यो 15 वर्षमा तिमीहरू 3टा मात्रै प्रधानमन्त्री बनेको हौ, घुम्मी फेरि खोइ के गर्यौ? जनताले एक छाक खाना पाएन गरिबले। तिमीहरूले त आफ्नो आछे पाछे नातावाद किर्तावाद विदेशमा शुद्ध पैसा राख्न भ्यायो। अनि एउटा कुरा बुझ, अर्को कुरा छेप्पा र तँलाई मैले खुलेआम च्यालेन्ज दिइराखेको छु कि त सक्छस् भने रोडमा आएर देखा त, ल आइज त रोडमा गोबर। अनि तैँले एउटा कुरा सुन, तैँले 10 वर्षमा राजा हुँदाखेरि, राजतन्त्र हुँदाखेरि तैँले क्रान्ति गरेर 10 वर्षमा हतियार लिएर 10 वर्ष लाग्यो तँलाई क्रान्ति गर्नको लागि, त्यही पनि राजाले सत्ता छोड्नुहुन्न थियो। नेपाली जनताको साँचो नेपाली जनतालाई दिन्छु, यो सिरिपेज पनि नेपाली जनतालाई नै दिएँ भनेर जानु भएर मात्रै। अझै पनि खुनको खोलो बगाएको भए तिमीहरू रहँदैन थियौ, सबै भोटिन्थ्यौ। यति कुरा हेक्का राख। अनि तिमीहरूकै सरकारलाई, तिमीहरूले ल्याएको व्यवस्थालाई जेनजीले 24 घन्टामा ढालेर घुँडा टेकाएको बिना हतियार। यति कुरा चाहिँ हेक्का राख क्या, खोपडीमा घुसा, यति चाहिँ खोपडीमा राखिराख। तँलाई हतियारसँग लडेर 10 वर्ष क्रान्ति गरेर ल्याइस्, तर जेनजीले त 10 वर्ष लागेन, 24 घन्टामा तिमीहरूलाई घुँडा टेकाएको रोडमा। यति कुरा हेक्का राख। फेरि उत्रिनु पर्यो भने नि तेरो अस्तित्व रहँदैन नि फेरि यो देशमा। यति कुरा हेक्का राख्नु। गोबर अनपढ, केही पढे लेखेको छैन, त्यत्तिकै सदनमा गयो, प्रधानमन्त्रीको कुर्सी मात्रै चाको, इन्डियामा जान्छ भने मुर्रा भैँसी दिएर पठाउँछ।
साथीहरू, प्रदेश सरकार चलाउनको लागि दुई पार्टीहरूबीच सहमति भएको छ, तपाईहरूलाई थाहा नै छ। केही दिन पहिले प्रचण्डले बालेन सरकार ढलाउनको लागि लाखौं जनताहरू सडकमा उतारेर एक दिनमै काला काया पलट गर्न सकिन्छ भनेर प्रतिक्रिया दिएका एक दिनपछि उनीहरूको सहमति भएको छ प्रदेश सरकार चलाउन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका सञ्चालक प्रचण्ड बीच बार बार सहमति भएको थियो। उनीहरूले पहिले एकीकरण समेत गर्दाखेरि हामी एउटा प्लेनका दुई पाइलट हौँ, हामी कुनै पनि हालतमा छुटिँदैनौँ भनेर प्रतिक्रिया दिइरहेका थिए। तर त्यसले सार्थकता पाउन नसकिसकेपछि उनीहरू एकले अर्कालाई देख्नै नचाहने गरी डिभोर्स गरे र जनताको भावनामाथि एउटा कुठाराघात गरेको कुरा त तपाईँ हामीमा छँदैछ। राम्रो काम गर्ने हो भने जसले गरे पनि हुन्छ, देश र जनताको लागि गर्ने काम जसले गरे पनि राम्रो छ, ठिक छ। तर सत्ताको लागि यति छिटो भागभन्डा मिल्ने यो चाहिँ साँच्चै नेपालीको लागि हो जस्तो मलाई लागेन। यदि देश परिवर्तन गर्ने हो र देशको लागि राम्रो काम गर्ने हो भने जसले गरे पनि हुने थियो। तर अब चाहिँ उनीहरूले गर्लान् भन्ने त जनतालाई लागेको छ, तपाईँलाई लागेको छ के छ? एक वर्षपछि चुनाव हुँदैछ, एक वर्षसम्म जसको सरकार छ त्यसैलाई निरन्तरता दिन सकिन्थ्यो नि त। किन त्यो सत्ता ढलाउने, फेरि सरकार बनाउने, त्यो खेलमा किन लाग्नु पर्थ्यो? अब पनि नेताको चाहिँ होस नआउनु यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो जस्तो मलाई लाग्छ। मैले विरोध गरेको चाहिँ होइन, फेरि जो देखेको त्यही नै भने। तपाईँलाई के लाग्छ यो कुरामा? तपाईँ केही सहमत हुनुहुन्छ, केही सहमत हुनुहुन्न? तपाईँलाई के लाग्छ? आफूमा लागेको कुरा कमेन्ट गर्नुहोला। र अबको केपी शर्मा ओलीको र प्रचण्डको जुन सहकार्य छ यो कुन दिशामा जाला, यो कुरा पनि कमेन्ट गर्नुहोला। धन्यवाद।